प्रतिवेदनले धेरै कुरा बोलिसकेको छ। मात्र दुईटा कुरा हामीले दुईटा जुन त्यो नम्बर अघि निकालेका थियौँ, त्यो एकदम म्याजिक नम्बर छ। 7 लाख 8 लाख, 8,33,171, होइन? त्यसलाई दुईटा तरिकाबाट हेरिनुपर्छ। एउटा चाहिँ दीर्घकालीन रूपमा अर्को 8,33,171 त्यो सङ्ख्या नआउनको लागि हामीले लिनुपर्ने स्टेप्सहरू, त्यो नीतिगत रूपमा कानुनी रूपमा हामीले चाल्नुपर्ने त्यो स्टेप्सहरू के के छ, त्यो पहिलो कुरा भयो। र अर्को चाहिँ एकदमै यो भनेको चाहिँ सर्ट टर्म र मिडियम टर्मको लागि चाहिँ त्यो नम्बर अहिले तत्काल घटाउनको लागि के गर्नुपर्छ, त्यसलाई चाहिँ हामीले दुई तरिकाबाट हेर्न एकदमै जरुरी छ। अब दीर्घकालीन रूपमा हामीले चाहिँ अहिलेको जुन नेपालभरिका देशभरि सम्पूर्ण जिल्लामा चाहिँ हामीले जति पनि इनरोलमेन्ट रेट हामीले देखेका छौँ विद्यालयमा, त्यो अलिकति उच्च नै भएको हुनाले भविष्यमा त्यो सङ्ख्या आउँदैन भन्ने कुरामा त हामी विश्वस्त छौँ। त्यो जति पनि बिचमा अघि डाक्टर साहबले पनि भन्नुभएको थियो, कतिजना इनरोलमेन्ट भएर पछि ड्रप आउट भएका विद्यार्थीलाई थोरै साक्षरता देखिने तर पछि फेरि निरीक्षर हुने हो कि भन्ने त्यो पनि देखेको। त्यसलाई इनरोलमेन्ट रेटलाई ड्रप आउटसम्म हुन नदिनको लागि के के हामीले चाहिँ स्टेप्सहरू लिनुपर्छ, त्यसमा पनि अझ बढी महत्त्वपूर्ण भूमिका खेल्न पनि जरुरी छ। त्यो पनि हामी खेल्छौँ। र अहिले तत्कालका लागि जति पनि यसमा उहाँले राख्नुभएका विभिन्न योजनाहरू छ, पर्सन टु पर्सन सिकाउनेदेखि लिएर सामुदायिक सिकाइदेखि लिएर त्यो सबै कार्यक्रमहरू अगाडि बढाउनको लागि सङ्घीय सरकारको, हाम्रो मन्त्रालयको के कस्तो भूमिका हुन्छ, त्यो भूमिकाप्रति हामी जहिले पनि प्रतिबद्ध नै रहनेछौँ। सकेसम्म एक वर्ष दुई वर्षभित्रमा नै मधेस प्रदेशलाई साक्षर पूर्ण रूपमा कसरी घोषणा गर्ने, त्यसमा मन्त्रालय, नेपाल सरकार जहिले पनि प्रतिबद्ध नै रहन्छ र प्रदेश सरकारसँग र स्थानीय तहहरूसँग सहकार्य गरेर नीतिगत रूपमा, कार्यक्रमको रूपमा र अन्य पनि कुनै रूपमा सरकारको जुनसुकै पनि त्यसमा इन्भल्भमेन्ट हुनसक्छ, त्यसमा नेपाल सरकार र मन्त्रालय जहिले पनि तयार रहेको कुरा पनि म यहाँहरूलाई निवेदन गर्न चाहन्छु।